हेलो गाइस, आज चाहिँ म ट्याक्क लाएर अब बारीमा जाँदैछौँ। बारीमा ऊ अनि बारीपट्टि हाम्रो बारी चाहिँ अब बारीमा गएको, बारीमा आज चाहिँ हामी मकै रोप्दैछौँ। अब मकै रोप्ने बारी के कस्तो भएछ होइन, यी मान्छेहरूको चाहिँ मकै उम्रिनै सक्यो, हाम्रो चाहिँ अब भर्खर भर्खर रोप्न लागेको छौँ। बारीमा गएको र मकैहरू रोपेको आजको यो भिडियोमा है, सुरुदेखिबाट अन्तिमसम्म त हेर्नु नै होला। अब यो कुरा त धेरै भनिरहनु पर्दैन। अब हामी मकै रोप्छौँ, कसरी रोप्छौँ, के रोप्छौँ भन्ने कुरा र हाम्रो ठाउँमा चाहिँ यसरी रोपिन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ आजको यो भ्लगमा। आँखा चाहिँ एकदम यो घाँटी दुखिरहेछ, अलि सन्चो पनि छैन। अब के गर्नु, सन्चो नभएर काम त गर्नै पर्यो है। बारीमा जाँदैछौँ, यस्तो यस्तो छ, यस्तो यस्तो ठाउँ छ। यहाँनिर चाहिँ ठुलो खोल्सा, यहाँबाट यो अब हाम्रो बारी सुरु भयो है। यहाँदेखिबाट है यहाँ सबै खनखान गरेर ठिक पारिसकेको रहेछ, म घरमा नभए पनि है। हाम्रो कल्पनाले धेरै मेहनतिलो छन्। जे होस्, म भए पनि नभए पनि बारीमा घाँस काट्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, यी सबै काम चाहिँ उनकै जिम्मामा, मैले केही गर्नु पर्दैन। अहिले पनि मभन्दा कति छिटो आएर यहाँनिर के के काम गरेर बसिरहेछन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस् गाई चाहिँ यी झन्डै लडेको। म त केही न केही मात्रै हो काम गर्ने मान्छे, म केही काम गर्न नजान्ने। ल हेर्नुहोस् गाइस, अब म पनि खनेको देखाउँछु, म पनि खन्नु त पर्यो नि होइन आफ्नो बारीमा। ल हेर्नु त, यहाँदेखिबाट यहाँसम्म त्यहाँसम्म उतासम्म गयो। ल हेर्नु, ल हेर्नु त, बिहानदेखिबाट आएर अहिलेसम्म खनखान गरेर अब अझ अलिकति बाँकी रहेछ। अब मैले पनि खन्नै पर्यो। के गर्नु गाइस, गाह्रो छ गाउँघरमा काम गर्नलाई। हेलो हेलो हेलो, ल हेर्नु त बिहान बिहानै ल हेर्नुहोस् है गाइस। तपाईँहरूलाई अब कति कुरा भन्नु होइन, कति धेरै मान्छेहरूको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा हालिरहेको छु र बेला बेलामा आफ्नो श्रीमतीको पनि भिडियो तपाईँहरूलाई माझमा मैले देखाउनु पर्ने हुन्छ क्या, किनभने यति मिहिनेत गर्ने, यति दुःख गर्ने, यति मिहिनेत गरेर भोलि पर्सिको दिनमा मैले कामै गर्न नसकेँ नि, मलाई पाल्ने यति राम्रो मेरो श्रीमती हुँदा हुँदै जे होस् मलाई केही चिजको दुःख छैन। यो संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ उन नै हो। मैले एकदम मनभित्रै हृदयदेखिबाट विश्वास गरेको मान्छे। म चाहिँ अब बाहिर धेरै जस्तो बाहिरै काम गर्छु, मेरो काम चाहिँ ग्यारेजमा गाडीको काम हो, तपाईँहरूलाई थाहै भएको कुरा हो। र अब म पनि खन्छु, मैले पनि खन्छु। अब यिनलाई एकछिन बस्न दिनु पर्ला। अब एकछिन तिमी बस, म खन्छु है। ल म पनि काम गर्छु, काम त गर्नै पर्यो नि होइन है। हेर्नु त, यी सबै हाम्रै हो, यहाँदेखिबाट यति सबै देखिरहेको यति सबै। अब आज चाहिँ यसलाई मकै रोप्ने, अब अलिकति खन्न बाँकी रहेछ। यो खन्न बाँकी रहेको ठाउँलाई चाहिँ यति खनिसकेपछि मकै रोप्ने। यहाँनिर हाम्रो आँपको बोट छ है, अनि यो चाहिँ दारको बोट हो, यो चाहिँ दारको बोट भनिन्छ यसलाई चाहिँ। यहाँ चाहिँ यो चाहिँ बाख्राले स्याउला खान्छ क्या, स्याउला पनि काटेर लानु पर्छ। यता पनि एउटा दारको रुख छ, हेर्नुहोस् यो पारिपट्टि यो अरू अरूकै हो। अनि यहाँबाट यो देखिरहेको लोकेसन, यो रोड चाहिँ यही हो है। यो चाहिँ हाम्रो घरभन्दा अलिकति टाढाको बारी। र अनि यो हाम्रो चाहिँ कहाँदेखिबाट कहाँसम्म भन्नु होला भने ऊ यहाँ तल देखेको ठाउँदेखिबाट यहाँबाट हेर्दै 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 माथिसम्म हाम्रो हो। ल हेर्नुहोस् यस्तो छ। अब खालि यो बजारको अनि हामीले चाहिँ ठाउँ ठाउँको होइन, बजारको अब सहर बजारको मात्रै भिडियो कति हाल्नु, हाम्रो गाउँघरको पनि भिडियो केही विशेषता भिडियो। ल मैले कुरा धेरै भयो होला, अब म काम पनि गर्नु पर्यो गाइस। ल ल गाइस, अब खेताला पनि आउँदैछन् र कल्पनालाई केही कुरा बोल्न जान्छु। तिमी अब कति गाह्रो भइरहेछ तिमीलाई है विचार,
म त के अब म के खनेर यहाँ मकै खेताला आउनु बेला हुन लागिसक्यो लाउनलाई, अहिले बोल्नलाई
बोल्नलाई फुर्सद छैन यस्तो छ। अब म चाहिँ खालि भिडियो मात्रै बनाइरहने, उनलाई चाहिँ पा पा म खन्छु अब।
समय छैन कि।
ल ल गाइस, अब दुःख गर्नै पर्यो अलिकति। ल गाइस, म चाहिँ खन्दैछु। अब के गर्नु, खनेको नि मलाई खन्न आउँछ कि आउँदैन होइन। अब यसै ल हेर्नुहोस् है, मैले खनेको कस्तो छ। खन्न त कहाँ आउँछ र, सधैँभरि खनिरहेको मान्छे जस्तो है। के गर्नु, साह्रै गाह्रो, धेरै दुःख गर्नुपर्छ। मैले भन्दा पनि मेरो श्रीमतीले धेरै दुःख गर्छिन्। तिनलाई चाहिँ तपाईँहरूले के कमेन्ट भन्नुहुन्छ होइन, गर्नुहुन्छ। म चाहिँ धेरै खालि भ्लग मात्रै बनाइरहने हिँडिरहने मान्छे थिएँ।
अब अहिले आएर बारी खन्नु पर्यो, आमा कराइरहनु भयो। हुन्छ अब बिस्तारै गर्ने, एकछिन पखान। अब म अर्को चाँदै पनि त ल्याउँथेँ नि। अब कसलाई गाइस गाह्रो छ अब यति अलि छ, दुईजना भएर खन्नु पर्ला, पसिनै आइसक्यो, धेरै गाह्रो हुँदो रहेछ। यत्रो त एक्लैले खने भने अब यो चाहिँ म आफूले खन्छु भनेको अझै मनले मानेन, दुईजनै भएर खन्छौँ। शीतल हाम्रो आँपको बोट यो टक्क शीतल तापेर भोलि पर्सि आँप खान लगाएपछि मजा आउँछ। हेर्नुहोस् यहाँभन्दा तल तल यस्तो छ। दारको बोट यो भइगयो। यो जग्गा यहाँबाट यहाँ माथिसम्म यस्तो यस्तै छ। यो जग्गाको यथार्थ भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ पहिला चाहिँ हाम्रो खेतै खेत थियो है, माथिदेखिबाट खेतै खेत छ, पानीको एकदम कम यो खोला छ, यो छेउको खोला, खोलाबाट चाहिँ पानीको अलिकति घटी हुने भएर, पानी कम हुने भएर हामीले चाहिँ यसलाई बारी, सबै बारी बनाएको, दुईवटा तिनवटा गरालाई लडाउँदै भिरालो भिरालो बनाएर बारी बनाएको है। जे होस् यो बारीमा चाहिँ धेरै कुराहरू हुन्छ। यसको सिजन सिजनमा कहिले साग हुन्छ, कहिले काउलीहरू पनि रोपिन्छ, कहिले मकै रोपिन्छ, कहिले चाहिँ यहाँनिर कोदो हुन्छ है, कहिले गहुँ हुन्छ। धेरै खेतीबारी चाहिँ हामीले यसमा लगाइन्छ। तर खेताला खोजेर पैसा खर्च गरेर धेरै दुःख गरेर लगाउनुपर्छ गाइस। त्यही विशेषता बाख्रा साख्रा चलाउने, घाँसहरू खानेको लागि सबै कुराको सुविधा। एकदम गर्मी छ ल है गाइस।
गइहाल्नु।
देखा खतै मिलिहाल्नु भएन,
अनि यहाँ गइसक्यो अनि घरै बसेर मकै रोप्ने होइन र त।
हाम्रो खेतालोहरू चाहिँ यस्तो छ।
यहीँ रोप्ने आज।
काममा जाने बेला खन्न जान्छौ हो कि?
मैले सही खाएँ यत्रो बारी एक्लै खनिसकेँ।
उता जाँदा मम्मा ब्याग चाहिँ मैले बोक्ने। आज चाहिँ धेरै चर्को घाम लागिरहेछ। यस्तो घाममा कसरी मकै रोप्न जाने होला। बाबा म हिँड्ने गर्छ है।
ल अब चाहिँ हामी यहाँबाट हिँड्न आयौँ गाइस। खरबुजा खाँदैछन् सबै देखाइन्छ।
अनि खरबुजा त खाउँ न।
एलिसको घर हुन्छ है।
अब हामी यहाँबाट पारिबाट जान्छौँ।
के छ टक्कै हेरेर
गाउँ चाहिँ यस्तो छ, सर हावा चलिरहेछ। यो चाहिँ हाम्रो घर हो। आज हामी मकै रोप्न बारी खन्न जाँदैछौँ। हात धुनु पर्यो।
भोलि बेलुका आउँछ अरे
भोलि बेलुका आउँदैन, पर्सितिर आउँछ होला।
पानी।
यता गुड गर्नु भयो हुन्थ्यो
पानी हेर्नु कस्तो राम्रोसँग।
होइन, आउला भने
म जाँदै गर्छु है,
बेलुकातिर स्याहारेर पाउनु, बेलुकातिर स्याहारेर आइदियो भने राम्रो हुन्थ्यो।
म उतापट्टि घर गएर बस्छु। हाम्रो बारी चाहिँ आधी खनेर सकिएको छ। हाम्रो बारी आधी खनेर सिद्धिसक्यो, अब अलिकति यति यति बाँकी छ। अनि मकैहरू रोप्ने, बाबा त्यहाँ मकै र कचौरा पनि ल्याउनु है। मकै रोप्ने, मल हाल्ने गर्न चाला म चाहिँ भ्लग बनाउन आएको हो। हाम्रो घर चाहिँ यस्तो छ, घरको हालत चाहिँ। यो चाहिँ आँपको बोट हो। म चाहिँ गएँ हौ। यहाँबाट चाहिँ हाम्रो गाडी जान्छ। हेर कति धुलो आएको। हाम्रो खेतालाहरू चाहिँ यहाँ हुनुहुन्छ। तपाईँ चाहिँ के हो भन्नु त? तपाईँको नाम भने होइन रहेछ के? तपाईँ के गर्ने भनेको के?
म आज बारीमा गएर मकै रोप्ने,
बारीमा गएर। ए अन्त तपाईँ के गर्ने अब?
मकै रोप्न आएको के गर्नु?
अनि बारीबाट आएर म तरकारी पकाउने।
अनि तपाईँ चाहिँ?
म त अब खन्ने, खन्न परिहाल्यो।
मल हाल्ने, खाल्टा पनि सगाउने, के अरे मकै रोप्ने
सबैले मकै रोप्ने, मम्मीले मात्रै।
ए मैले दिउँसो जालो हानेर आएको मकै।
हो र नउम्रेर
ल म चाहिँ अब हिँड्दै गर्छु।
साँझलाई कस्तो राम्रो साँझ, यो साँझ कसको?
हिँड्दै गर्ने होइन, घरमा काम गर्ने त।
त्यो त अब मैले
भाउजूको साँझ हो त्यो।
सल तपाईँले कुन चाहिँ सल बाली खाइहाल्नु?
मैला कारणले
बाबा मैले भने मान्नुहुन्छ भने ढोका लाउनु थियो।
तरकारी पकाउने बेला यो
अरे बाबा कस्तो ढोका हो यो त।
यति हाम्रो होइन।
यस्तो पुगाउनु नानी बारी छ नि भन्नुभयो तपाईँको बाबाले।
सक्दिनँ म त चुकुल लाउन।
ए
तपाईँ लाउनु न के, म त लगाइहाल्छ, म त जाने हो। आउनु बाबा, तपाईँ र म चाहिँ जाउँ।
ल हिँड, बोकेर हिँडे नखिच है,
अब बाब ढोकामा लाने हो,
बोकेर हिँडे नखिच। ल
के हुन्छ अरे? काम गर्न जाला त हो, अनि नखिचेर के गर्नु?
ल।
अब चाहिँ हामी मकै रोप्ने जान लागिरहेछौँ। म चाहिँ भागेर जाने आइरहेछु। बाबाहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। हामी चाहिँ यो आँपको बोट हो, त्यो चाहिँ आँपको बोट हो। यो चाहिँ अनि त्यसपछि अनि यो चाहिँ त्यो के भन्छ सिप्ली घाँस, अनि यो फुलको बोट, सबै बोटकै बोटहरू हुन्छन्। अब हामीले यहाँबाट जाने बाटो चाहिँ यस्तो छ होइन। हामी चाहिँ सबैजना जाँदैछौँ। यो घरबाट जाउँ न हो। यहाँ चाहिँ आरू फलिरहेछ यसरी। अब ऊ हुन्छ। अनि त्यहाँ चाहिँ कटहरको बोट फलिरहेछ। कटहर कागतीको सानो त्यो बोट फलिरहेछ। कटहर ऊ त्यहाँ निबुवाको बोट फलिरहेछ उयो। अनि यो आरुको अमलाको किम्बु पनि उ त्यहाँ छ। सबै फलिरहेछ। के हौ किम्बुको बोट चाहिँ यहाँ छ। तपाईँहरूलाई चाहिँ हाम्रो बारी चाहिँ उ त्यो होइन, ऊ यो जुम गरेर भने यही यति खनेर सक्यो। अब यति आधी बाँकी छ। हाम्रो बारी चाहिँ यति हो बाबा। त्यही पनि सबै बारी खनी सिद्धिसक्यो। अब जाने, अब मकै रोप्ने होइन। बाबाहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ मकै उम्रिन थालिसक्यो चाहिँ। हामीले त्यसरी मकै रोपेको छ। हाम्रो त्यस्तो मकै फल्छ मकै चाहिँ यहाँतिर चाहिँ यस्तो राम्रोसँग अब हामी चाहिँ हाम्रो बारीमा जान लाग्यौँ होइन। यस्तो हो बारीमा जाने बाटो चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँबाट यसरी जानुहोस्। यो चाहिँ कति शीतल हो, एकछिन बस्नु पर्यो बाबा नआउनु। यहाँ चाहिँ ऐसालु फल्न थियो, अहिले त ऐसालु फल्न पनि छोडिसक्यो। यहाँबाट जाने यसरी यसरी। यो चाहिँ हाम्रो बारी हो होइन, हाम्रो बारी हो यो चाहिँ। नि बाबा, हाम्रो चाहिँ यही मल हो, मकैमा हालेर रोप्ने। अनि त्यहाँतिर चाहिँ आँपको बोटहरू छ। हामी चाहिँ फेरि भात खान आएका हौँ। बाबा कताबाट सुरु गर्ने मकै रोप्नु चाहिँ?
उताबाट
हामी चाहिँ उताबाट सुरु गर्ने रे मकै रोप्न, त्यही भएर केही पनि भएको छैन। हामी चाहिँ यताबाट सोही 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 हिँडिरहेको छौँ। यस्तो गाह्रो भएको छ साथीहरू, त मरिरहेको। अब गएर शीतला भन्ने हो होइन। म तपाईँलाई देखाउँछु यहाँबाट होइन, ऊ त मैले यहाँबाट मैले त यस्तो शीतल। बाबा मैले यहाँदेखि ऊ त्यहाँ मैले त हराउने। ए मामा मम्मीले मारे।
कताबाट जाने? ल ल
ल हामी फेरि जान लागेका छौँ। हामी चाहिँ फेरि घरिघरि बोकिरहनु पर्दैन है।
ल हुन्छ।
अब चाहिँ बस्छौँ हामी होइन, यसरी बस्नुहुन्छ। अब हामी चाहिँ अब म चाहिँ यहाँ राख्छु क्या। हामी चाहिँ एकछिन बस्छु। म चाहिँ खानेकुरा ल्याएको छु बाबा र म चाहिँ खानेकुरा खाने हो। म चाहिँ के के छ हेरौँ है त। फेरि अहिले सबैलाई दिनु पिएचसी के पाचा के खादियो पाचा के। मैले चाहिँ एउटा मुखा हालेँ, एउटा त हुँदैन चाहिँ एउटामा फेरि अहिले पछि खानुपर्छ। त्यो फेरि यहीँ राखेँ।
तल्लो रोप्ने भने होइन, यहीँ रोप्ने त। ए भर्ती
अलिक ठुलोको रोप्यो भने ठुलोको रोप्यो भने पहिला ठुलो सुरु हुन्छ, अनि सानोबाट सुरु गर्दै गयो भने भइहाल्यो। कस्तो नाक चिलाएको बाबा, यो के को बोट हो?
खै यो
खालौँ अब त शीतल नि भयो नि।
कुनीको अब त कुनाबाट खाल्टो पार्दै आउनु पर्यो, मल ल्याउनु पर्यो।
पुनीको, टुनीको कि पुनीको?
भल काट्दै गर्दै गर्ने हामी मल ल्याउँछौँ। ल
उताबाट खाल्टो पार्दै भल खोज।
त्यहाँ जचाउनु जाने भने
चाँदी अर्को चाँदी
अँ जताउनु जाने भने अब जा बाछा।
पराबाट आउँदैन अरे नि, आउँदैन अरे आज र भोलि।
हो र?
अनि त्यसो भन्थ्यो मदन।
ए स्कुल आज यसको स्कुल छुट्टी मात्रै भयो।
ल ल बोडी छर्नु पऱ्यो पहिला।
भोलि छर्देऊ ल, एकदम राम्रो तरिकाले।
ल न आमाले छर्नु मलाई आउँदैन,
होइन तिमी आफै छर, मैले छरे बाक्लो भएर यहाँ बोक्नु हो भने।
गएको वर्ष मकै उम्रेन, ठिक्कै नउम्रेर आमाले रोपे मकै नउम्रेर अहिलेसम्म बाख्राले खान पाएन।
अलिअलि गरेर छर्नु।
किनेको किनै गर्न पर्यो नि त।
अहिलेसम्म धान रहेछ, अब किन्नुपर्छ होला दुई फेर।
यो किन कि फिनेर उठाइदिनु हुन्छ।
त्यही राख न, काम लाग्छ, त्यही हाल न त्यसलाई। बोडी म छरिदिन्छु खै,
मैले छरेको बोडी बाक्लो भएर जम्मै उखालेर गयो।
तपाईँ मल उठाउनु जानु नि त।
उठाएर म बोकेर ल्याउनु सक्दिनँ, मेरो गोड दुखिन्छ आज।
होइन कि त उठाएर गर्दै गर्नु नि।
म खाल्टो पार्छु बोडी छरेर म छरिदिन्छु नि त, बोडी छरेर खाल्टो पार्छु खै नि। तिमी दुईजना आमाहरू
अनि चाहिँ उता
नाम्लो
छ हाम्रो चाहिँ।
चाहिँ हाम्रो बिउहरू छ,
धेरै टाढा टाढा होइन, यहाँ नजिकै त हो नि।
यो तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मकैको बिउ हो,
राख्नु न, बसेर हुँदैन कि अब यो पैसाको।
ल ल
यो चाहिँ लोकल मकैको बिउ। अनि यो चाहिँ काठमाडौँबाट किनेको मकै होइन, कति राम्रो। यो बोडीको बोट, यो कालो सिमी र फर्सी घेरौला, चाहिँ यो फर्सीको, यो रातो भानी फर्सीकै हो। अनि यो चाहिँ सिमी बोडीहरूको जस्तो अब तरकारीहरू खानुहुन्छ नि त, त्यही भएर कस्तो राम्रो, मलाई त कस्तो राम्रो लाग्यो मकै। यो भिनेस भन्थ्यो नि यहाँ, भिनेस हो कि यो मुसाहरूलाई उ भयो भने खाँदैन भने मकै भालेर चाहिँ क्या लोलमा यसो कोही कोही खायो भने मर्छ नि त मकै, हामी त पखालेर खान्छौँ। अनि यहाँ चाहिँ उता छ, म चाहिँ यहाँ बस्छु। अन्त त कस्तो गाह्रो। म आज स्कुल चाहिँ किन नगए भनेर भन्छु म। आज म स्कुल किन नगए भन्दाखेरि मेरो खुट्टा पुरै घाउहरू कस्तो भइरहेछ नि त, त्यो भरि आम्मा त्यस्तो भइरहेछ। त्यही भएर जचाउने भनेर नगएको। आज खोल्दैन अरे। अनि मैले के गर्नु त भन्नुहोस् त। अनि म 10-11सम्म बजे बस्ने अनि जाने। अहिले कति बज्यो? अनि म सिंहधारा हुन्छ त्यस्तो छ, यस्तो चाहिँ प्लेन उडिरहेछ। प्लेन चाहिँ भर्खर उतातिर गयो।
त चाहिँ के आउन आएको नि बारीमा? भर तिन पाखी काम छ।
ब्लग बाबा तपाईँ के बोल्ने बोल्नुहोस्। बाबा चाहिँ ब्लग बनाइरहनु भएको छ। हाम्रो मोबाइलको क्यामेरा चाहिँ उल्टो छ नि त, त्यही भएर कस्तो धुलो आएको हौ।